पहिला बोल्दा त ए देउतै आछ भन्ने मै भन्थेँ, हाम्रै अब जातहरूमा शाह, हामी पनि उहाँ पनि, तर उहाँ हजुर उहाँ पनि शाह नै हो, हामी पनि शाह नै हो।
ए शाह, तपाईँ पनि शाह हो?
तर होस् एउटा मनमा के भने आफ्नो मान, यहाँ मान्छेले भन्छ नि, ए रन्जु तेरो जेठाजु उठ्याछ, भाइ बुहारीलाई के गर्ला थाहा छैन, हाँसेर सानले बोल्थे, खोइ गर्यो होइन, मेरै लागि गर्छ कि सबै जनताको लागि गरिदेओस् न, हो कि होइन?
ए अँ अँ अँ
मेन कुरो म भन्छु कसैलाई नरुवाओस्, छानबिन गरोस्, फल्ना ठाउँमा यति छ जाऊ भनेर हामी आफै जाने, लखाट्नु पर्दैन हामीलाई, पुलिस पनि ल्याउनु पर्दैन, हामी जहाँको छु नि त्यहीँ जाने।
अँ ए जस्तो हिजो प्रहरी आयो बेलुका भन्नुभयो, बेलुका आइसकेपछि चाहिँ तपाईँहरूलाई के जानकारी दिनुभयो कि भएन प्रहरीहरूले?
त्यहाँ आउनुभयो, त्यहाँबाट अब एक टोली यता आउनुभयो, एक टोली उता जानुभयो, घर घरमा छिर्नुभयो, चेक गर्नुभयो सबै, डब्बा डुब्बी यताउति खाट साट पल्टाउने अल्टाउने उहाँहरूको ड्युटी हो, गरोस्।
अँ अँ
किन हामी चोर होइन नि।
राति आउनुभयो,
हजुर हामी चोर होइन, हामी 20 वर्ष कुरेको जग्गा हो यो, बुझ्नुभयो?
20 वर्षमा तपाईँ यहीँ बस्नुभयो है?
हजुर हजुर यहीँ बसेको छु। यहाँ बाढी आयो, कति चोट ठुलो घर भत्काउने बेला भत्कायो, खोइ हामी त्यत्तिकै बसे। फेरि बालेन सरलाई रिस होला, त्यो पाण्डे सर भन्छ कि,
राजुनाथ पाण्डे हुनुहुन्छ, अहिले त सांसद हुनुहुन्छ उहाँ।
हजुर उहाँलाई पनि रिस होला, उहाँहरूलाई पहिलादेखि रिस हो। पहिला हजुरहरूलाई घाउ चोट लाग्दा त्यो रिस अहिले पोख्न मिल्दैन।
ए पहिला मेयर हुँदा पनि उहाँले डोजर चलाउनु भएको थियो, अब फेरि प्रधानमन्त्री हुँदा डोजर सुकुम्बासीलाई उहाँको ताकत भइरहेको छ पटक पटक।
हजुर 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 हजुर। अनि त्यो रिस, पुरानो रिस अहिले देखाउन मिल्दैन कि हजुर आउनुहोस् बस्नुहोस्, हामी यहाँ जनतालाई बसाउनु।
छलफल गरौँ के छ भनेर भन्ने तपाईँहरूको माग।
हजुर।